तपाईँले गाडी पठाइदियो भन्नुभयो, 4वटा पठाइयो, 8वटा पठाइयो, त्यसको लागि धन्यवाद कहिले पनि भन्न सक्नु भएन।
मेयर साहबले यसरी चाहिँ मलाई चाहिँ आश्वासन दिएको थियो 20-25वटा गाडी चाहिँ तुरन्तै आउँछ भनेर मैले त्यहाँको जनतालाई भनेको थिएँ नि। भन्दाखेरि मैले त्यहाँ पुऱ्याउन नसकेपछि मैले कसरी धन्यवाद दिनु तपाईँलाई? अहिले आएर चाहिँ जुन तपाईँले धन्यवाद दिएन त्यहाँको लागि त्यो जुन चाहिँ नगर्ने उ गर्यो त्यो त्यहाँ त फोहोर तपाईँ आफै गएर हेर्न जान्छु नि एकचोटि।
फोहोर चाहिँ तत्काल चाहिँ समाधान गर्ने कार्य नआएमा काठमाडौँवासीले यिनलाई छोड्नेवाला छैन। तपाईँ एउटा कुरा गर्नुहोस्, यहाँ अहिले चाहिँ त्यो बाटो कति दिन भयो ढुङ्गा खसालेको, आज ढुङ्गा खसाल्यो, गाडी फर्काइदियो, चिठी पठाएको छ गाडी गाडीमा 3 दिन नआउनु 4 दिन नआउनु भनेर।
यस यस यस
यो फोहोर जस्तो सम्मेलन हैजाद्वारा चाहिँ जनतालाई चाहिँ के अरे प्रदूषित महामारीबाट चाहिँ सखा पार्ने बेलामा अवस्थामा सार्वजनिक खरिद ऐन हेरेर बस्ने हो कि सरकारको मुख ताक्ने हो कि कसको मुख ताक्ने हो र बाटो किन बन्दैन?
ये यस
यदि तपाईँहरूलाई सहायता चाहिन्छ भने हामी जनप्रतिनिधि तपाईँहरूसँग छौँ, तत्काल पैसा निकासा गरेर वडालाई पठाउने पैसा कटौती गरेर भए पनि त्यो बाटो बनाउन चाहिँ अगाडि लाग्नुहोस्, त्यो बाटो बनाउनुहोस् र फोहोर मैला तह लाउने काममा लाग्नुहोस्, होइन भने स्थिति गम्भीर हुन्छ।
ये यस बैठकका यस
अध्यक्षज्यू, मैले भनिदिएको छु।
जुन हामीलाई नेपाल सरकारले चाहिँ महानगरलाई देखाइदिने, अनि महानगरको हो कि गौरव, राष्ट्रिय गौरवको आयोजना महानगरको हुन्छ? महानगरको त महानगरीय गौरवको आयोजना हुन्छ नि, यो फोहोर त राष्ट्रिय गौरवको आयोजना होइन। बसन्तजी,
कम्प्लेन भनौँ न एउटा छ धेरै गर्नुभयो। तपाईँको टेकुमा चाहिँ दुर्गन्ध कम गर्नलाई पनि धेरै काम भयो, त्यसको लागि धन्यवाद दिन सक्नु भएन कहिले पनि।
मैले पनि त भनिरहेको छु नि यो सफा गर्नुपर्छ, तर तपाईँले भन्नुहोस् न ल बाह्रको वडा अध्यक्षले यो गर्नु पऱ्यो भने मैले नगरेको भए मलाई भन्नुहोस्, ठिक छ। तपाईँले मलाई के भन्नुभएछ? तपाईँले यो फोहोरको लागि यो गर त्यो गर भने तपाईँले के भन्नुभएछ मलाई? यो समितिले मलाई के भन्नुभएछ?
फुटपाथलाई व्यवस्थित नगर्ने हो भने महानगर व्यवस्थित हुनै सक्दैन। महानगरको व्यवस्थित र सुसंस्कृत बनाउनका लागि फुटपाथ व्यवस्थापन अपरिहार्य छ। प्रमुखज्यूबाट पनि यो कमिटमेन्ट चाहिँ आओस्, फुटपाथ व्यवस्थापनका निमित्त के कस्ता क्रियाकलापहरू अगाडि बढाइनेछ यो कुराको ध्यान आकर्षण गर्न पनि म चाहन्छु। हिजोका दिनहरूमा जसरी कोही एक दुईजना मान्छेहरू यो फुटपाथलाई अव्यवस्थित ढङ्गले नै सञ्चालन गरे आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न सकिन्छ कि भन्ने जुन किसिमले अभिप्रायका साथ अगाडि आइराख्नु भएको छ, चाहे त्यो आफ्नै दलका नेता किन नहोस्, ती व्यक्तिहरूलाई नाङ्गे झार बनाउनु पर्छ।
जनप्रतिनिधिहरूको सेवाका कुरा उठे। हामी जनप्रतिनिधिहरू लोक सेवा दिएर आएका होइनौँ, हामी जनताको मन वचन पुरा गर्नको लागि सेवा गर्न आएका हौँ। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूमा भएको सुविधा पनि कार्ड दिनको लागि र सबै हामीले नलिनको लागि म साथीहरूलाई पनि अनुरोध गर्छु। जो मानिसहरूले ब्याचलर गर्नुहुन्छ, डिग्री गर्नुहुन्छ, लोकसेवा दिएर जागिर खान आउनुभएको छ, उहाँहरूको हामीलाई दिने सेवा सुविधा उहाँहरूलाई नै बरु दियो भने काममा निरन्तरता बढ्छ। ती साथीहरूलाई चाहिँ त्यो दिनको लागि पनि यो बोर्डको लागि म अनुरोध गर्छु। हामी जनतालाई सेवा गर्न आएका हौँ, हामी जागिर खान आएका होइनौँ। त्यसो भएर यो जुन किसिमको जनप्रतिनिधि सेवाका कुराहरू छन्, यी सेवालाई मिल्छ भने विकासको काममा लगाइदिनुको लागि म अनुरोध गर्छु। फोहोर काठमाडौँ महानगरपालिकाको मात्रै हो कि काठमाडौँ महानगरपालिकाको मात्रै हो कि नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ? नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ भने फोहोर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका मात्रै जिम्मा हो? म आज हाम्रो विभाग प्रमुखलाई भन्छु, अहिलेसम्म फोहोरको कहाँ कहाँ के के स्थिति पुगेको छ, ती कि काठमाडौँ महानगरपालिकाले हामी गर्न सक्ने गर्ने नसक्ने मन्त्रालयको चिज हो यो। सधैँ हामी जनप्रतिनिधिलाई तनाव दिने कुरा होइन र 18वटा नगरपालिकाको फोहोरको जिम्मा काठमाडौँ महानगरपालिकाले बोकिरहने होइन।
4वटा पठाइयो, 8वटा पठाइयो, त्यसको लागि धन्यवाद कहिले पनि भन्न सक्नु भएन।
भनेको एउटा चाहिँ मकै काण्ड, एउटा चाहिँ 4 नम्बर वडाको चाहिँ के हो काण्ड, त्यो दुईवटा काण्ड चाहिँ हामीले प्रश्न गर्नुपर्छ। जुन हामीले चाहिँ अहिले सडक पसल हामीले हटाउने भनेपछि त्यो हटाउनुपर्छ। त्यो हटाउँदाखेरि विभिन्न अहिले मिडियाहरूले चाहिँ अहिले एकदम आक्रमण गरिरहेछ। विभिन्न मान्छेहरूले चाहिँ गरिबको परिभाषा के हो भन्ने कुरो अब चाहिँ यहाँ गर्नुपर्छ।
मैले पहिले पनि ध्यान आकर्षण गरेको थियो प्रमुखजीलाई, कार्यकारिणीजीलाई। अहिले टेकु स्टेसनमा फोहोर कम हुने सट्टा झन्झन बढ्दै आइरहेको छ। अघि भर्खर मेरो मित्रले पनि भन्नुभएको थियो। र अहिले चाहिँ पहिला एक ठाउँ मात्रै डम्पिङ थियो, अहिले त्यसलाई छोपेर, मैले सुनेअनुसार त्यसलाई चाहिँ पालले छोपेर त्यसलाई डम्पिङको एउटा स्टक जस्तो बनाएर अर्को ठाउँमा चाहिँ फेरि डम्पिङ गर्न सुरु गरिसक्यो। यो हामीले के फोहोर बढाउन लागेको हो कि यो घटाउन लागेको हो? मैले यो कुरा बुझेन। जस्तै मैले चाहिँ मेयर साहबलाई आजभन्दा करिब करिब 10-15 16-17 दिन अगाडि भन्दाखेरि तपाईँलाई कति गाडी चाहियो म चाहिँ त्यो हायरमा लिएर दिइदिन्छु भनेको थियो। तपाईँले 50-100वटा कति चाहियो भने मैले त्यति चाहिँदैन, धेरै गाडी पनि पर्दैन, तपाईँले 20-25वटा दिनुहोस् भन्दाखेरि ल म भनिदिन्छु भनेर मेरै अगाडि फोन गर्नुभएको हो, तर उपलब्ध भएन। पहिला 3 दिन 4 दिन पछि 4वटा जति गाडी भयो, फेरि मैले भने फेरि 4वटा भयो, म्याक्सिमम् 10वटाभन्दा गाडी चाहिँ त्यहाँ चाहिँ उपलब्ध भएन। तर त्यो हिसाबले अहिले मेरो डाटा अनुसार 18 गते फोहोरै उठेन, एक टिप पनि गएन। 19 गते 13 टिप गयो, 20 गते 11 टिप गयो, 21 गते 14 टिप गयो। भन्दाखेरि भित्र आउने 30-35 टिपभन्दा बढी छ, तर जाने बेलामा चाहिँ यति नै कम छ। अहिले चाहिँ जुन चाहिँ यो 14वटा गाडी चलिरहेछ मेयर साहब, यो भनेको एउटा चाहिँ हामीले जुन चाहिँ मेयर साहबले भन्नुभयो काठमाडौँलाई सफा हराभरा यो फोहोर मुक्त बनाउनु, मलाई त विश्वास चाहिँ लागेन है। मलाई चाहिँ अब किनभने म मेरै वडा भएको नाताले मलाई आज पनि आजै कि बाललाई यो तपाईँले यो भन्ने कि नभन्ने, गर्ने कि नगर्ने, कि हामीलाई झुल्याउने, नभए चाहिँ हामी चाहिँ यो टेको स्टेसन बन्द गर्छौँ भने मैले भनेको आज बोर्ड मिटिङ छ, म बोर्ड मिटिङ राख्छु। यो त अब मैले अब धेरैचोटि भनिराख्ने एकदम राम्रो चिज होइन, यो मेरो पनि दायित्वको कुरो, हामी सबैको दायित्वको कुरो, कसरी उज्याउने। तर वास्तवमा जुन तपाईँले प्रमुखजीले भन्नुभएको, कार्यकारिणीज्यूले भन्नुभएकै कुरा पुरा भएन कि भन्दाखेरि त मैले यहाँ झुट कुरा गरेर जस्तो लाग्यो। मैले जुन तपाईँलाई भनेको थियो त्यो गाडी चाहिँ तपाईँले जम्मा 14वटा गाडी छ काठमाडौँ महानगरपालिकामा भन्दाखेरि त्यत्रो गाडी भएको ठाउँमा चाहिँ यो मेन्टेनेन्स भएन। मैले त यो बारम्बार तपाईँलाई अवगत गराइरहेको छु। भन्दाखेरि त्यो टेकुको फोहोर त कहिले पनि नसकिने भयो के, कहिले सकिन्छ त भन्दाखेरि उठाउने जाने कम आउने धेरै भयो। भन्दाखेरि यो नभएको त विभागीय प्रमुखज्यूहरू पनि यहाँ धेरै हुनुहुन्छ, नभए मैले झुट कुरा गरेको हो कि अथवा सत्य कुरा तपाईँहरू भोलि अहिले नै गएर चाहिँ निरीक्षण गर्नुभएको हुन्थ्यो, भोलि गए हुन्थ्यो होइन, त्यो त गर्नु पऱ्यो नि। मुख्य त फोहोरको भनेको त आवाज चाहिँ उठ्ने, तर वास्तवमा काम चाहिँ केही भएको छैन। त्यस भएर म चाहिँ विशेष अनुरोध गर्छु कि भोलिदेखि तपाईँले चाहिँ यो जो रेन्टमा भए पनि गाडी लिएर त्यसलाई फोहोरलाई कसरी समाधान गर्ने त्यो चाहिँ टिप ढल्ले लग्नु पर्यो। मैले सुनेअनुसार अहिले त्यहाँ चाहिँ बाटो बनाइरहेको छ, एउटा गाडीले जम्मा एक टिप मात्रै गरिरहेको छ, जम्मा एक टिप भन्दाखेरि त 14वटा गाडीले जम्मा एक टिप गरेको, जम्मा 14 टिप मात्रै बाहिर जाने र भित्र आउने त्यत्रो छ भने के गर्ने? त्योकोमा चाहिँ त्यो 48वटा जग्गामा पनि अहिले चाहिँ फोहोर राख्दा राख्दा ठाउँ नहुने भएछ भन्दाखेरि त्यो त भएन। त्यस भएर मेरो विशेष अनुरोध कार्यकारिणी सरलाई, प्रमुखजीलाई यो ध्यान आकर्षण गरेको छु, यो कसरी हुन्छ छिटोभन्दा छिटो टेकुको चाहिँ फोहोर चाहिँ समाधान गर्नु पर्यो। धन्यवाद, नमस्ते।
यो फोहोरको विषयमा म केही कुरा राख्न चाहन्छु।
म प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र कार्यपालिकाका मित्रहरू, विभागीय प्रमुख मित्रहरू, पत्रकार मित्रहरू र कर्मचारी मित्रहरू सबैमा नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्, नमस्कार। अहिले यहाँ जनप्रतिनिधिहरूको सेवाका कुरा उठे। हामी जनप्रतिनिधिहरू लोकसेवा दिएर आएका होइनौँ, हामी जनताको मन वचन पुरा गर्नको लागि सेवा गर्न आएका हौँ। त्यसो भएको हुनाले जनप्रतिनिधिहरूमा भएको सुविधा पनि कार्ड दिनुको लागि र सबै हामीले नलिनुको लागि म साथीहरूलाई पनि अनुरोध गर्छु। जो मानिसहरूले ब्याचलर गर्नुहुन्छ, डिग्री गर्नुहुन्छ, लोकसेवा दिएर जागिर खाएर आउनुभएको छ, उहाँहरूको हामीलाई दिने सेवा सुविधा उहाँहरूलाई नै बरु दियो भने काममा निरन्तरता बढ्छ। ती साथीहरूलाई चाहिँ त्यो दिनको लागि पनि यो बोर्डको लागि म अनुरोध गर्छु। हामी जनतालाई सेवा गर्न आएका हौँ, हामी जागिर खान आएका होइनौँ। त्यसो भएर यो जुन किसिमको जनप्रतिनिधि सेवाका कुराहरू छन्, यी सेवालाई मिल्छ भने विकासको काममा लगाइदिनुको लागि म अनुरोध गर्छु। वार्षिक हामी कहाँ मासिक 55-60 लाख रुपियाँ जनप्रतिनिधिको भत्ता र भत्तामा गएको छ। त्यो जबरजस्ती होइन, हामी आफ्नो इच्छाले जनताको सेवा गर्न आएको हुनाले त्यो 50-60 लाख रुपियाँ गर्दा वर्षको 6 करोड बचत हुन्छ। वर्षको 6 करोड भनेको कति हुन्छ भन्दाखेरि 30 करोड 5 वर्षमा हुँदाखेरि त्यसले हामीले एउटा अटिजम स्कुल जस्तो, एउटा खेल ग्राउन्ड जस्तो केही चाहिँ जनप्रतिनिधिमूलक संस्था बनाइदिउँ कि हाम्रो दिनरात नसुतिकन जुन हाम्रो सहयोग गर्नलाई आउनुभएका कर्मचारी मित्रहरूलाई सेवा र सुविधा वृद्धि गरेर अझ जति काम छ त्योभन्दा पनि राम्रो गर्ने प्रोत्साहन भत्ताको रूपमा लान सकियो भने सबैभन्दा राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। त्यसको लागि साथीहरू सबैजनाले यो कुरोमा साथ दिनको लागि म तपाईँहरूलाई अनुरोध गर्छु। हामी लोगो, पोसाक, जुत्तासँग हामीलाई सम्बन्ध छैन।
महानगरपालिकाको गौरव पौरख बढाउने हो भने तपाईँहरूले तोकिदिनुहोस् यो ड्रेस भनेर हामी खुसी लाएर राजनीति गर्न आएका, त्यही लुगा हामी आफै व्यवस्था गरेर लाउन सक्छौँ। त्यसको लागि तपाईँहरूले तोकिदिनुहोस्, हामीलाई दिनु पर्दैन। हामी सबै चिज दिन र महानगर बनाउनु भनेर आएका हौँ। हामी लोगो ऊ होइन, तपाईँलाई यस्तो किसिमको लोगो लाउनुहोस् भनेर तपाईँहरूले डिजाइन दिनुहोस्, हामी नै बनाइदिन्छौँ। हामीलाई यहाँबाट राज्यको पैसा हालेर बनाउनु पर्छ भन्ने मान्यता मलाई लाग्दैन। र हामीलाई दिएको सेवा भत्ताहरू पनि गाडी घोडा मोटरसाइकल के के छन्, मोबाइल त्यो पनि लिइदिनुलाई अनुरोध गर्छु। काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूलाई दिएका महानगरपालिकालाई त्यो दिएको लिइदिनुलाई अनुरोध गर्छु। हामी गाडी चढ्न आएका हौँ, घोडा चढ्न आएका हौँ, मोबाइल चलाउन आएको छैनौँ। त्यो भएको हुनाले त्यो पनि फिर्ता लिनलाई अनुरोध गर्छु। नम्बर 1। नम्बर 2, अहिलेदेखि नै मैले भनेको छु, हामी कहाँ मुद्दाका कुराहरू आए, जनप्रतिनिधिहरूलाई मुद्दा लगाइहाल्ने अनि जिम्मेवार महानगरपालिकाले नलिएको लिने। तपाईँलाई आज भन्छु, नागरिकताको मात्रै एउटा सानो केस भन्छु। अनुसूची 3 भन्ने हामीले नागरिकता फर्म भर्छौँ होइन, 1 र 3 भर्छौँ। त्यहाँ के लेखिएको हुन्छ भन्दाखेरि निजको 3 पुस्ता राम्रोसँग मैले चिनेर जानेको छु भनेको छ। नागरिकता केस जतिको संवेदनशील केस कुनै पनि केस हुन सक्दैन। नागरिकता लिएर आउँछन्, हामीले उनको बुवा मुवाको फोटो नागरिकता राख्छ, हामीले गर्छौँ नि। तर त्यहाँ के छ त्यसको पल्टाएर जाँदा हाम्रो बसन्तजीले भन्नुहुन्छ उहाँको 3 पुस्ता हामीले चिनेको छु, राम्रोसँग मैले चिनजान गरेर तपाईँलाई सिफारिस गरेको छु भनेको छ। त्यो चिनेकै गरेको हुन्छौँ त हामीले। अब त्यही केसमा पनि हामीलाई मुद्दा लगाइदियो भने हामी कहीँ बोल्न पाउँदैन, चर्लक्क लाएर हामीलाई कारवाही हुन्छ। त्यसो भएर त्यो पनि मिल्छ भने यहीँ कानुनको सर्ने हुन्छ। यस्ता धेरै कुराहरू छन्, यसलाई चाहिँ तपाईँहरूले संशोधन गर्दै नागरिकता फर्मको बारेमा, अनुसूचीको बारेमा मैले हाम्रो प्रशासकीय हाम्रो काठमाडौँ जिल्लाको सिडी साहबसँग मेरो दुईचोटि कुरा भएको थियो। अनि यो परिमार्जन गरेर ल्याउनुपर्छ मुकुन्दजी, यो पहिलादेखि नै चलिआएको अनि योभन्दा पहिलो कार्यकालमा पनि उहाँसँग मैले कुरा गरेको थिएँ। त्यो चाहिँ त्यस्ता संवेदनशील चिजहरूलाई महानगरपालिकाले अलिकति हेरेर अगाडि बढाइदिनु पर्यो। यो वृद्ध भत्ताका कुरा, यी कुराहरू हामी जनप्रतिनिधिले भन्दा पनि यो भनेको सिस्टमले दिने कुरा हो, सिस्टमबाट जान्छ र त्यो कुरामा जनप्रतिनिधिहरूमाथि औँला उठाएर आरोप लगाइदिएर धान खायो मुसा चोट पाउने भ्यागुतोको स्थिति जनप्रतिनिधि भन्नासाथै फटा भन्ने एउटा चाहिँ निकालेको छ, पैसा खान्छन् भनेर निकाल्छ, खाएको छ भने कारवाही होस्, तर नखाएको मान्छेलाई पनि आरोप लगाएर त्यत्तिकै 1.5 लाख चाहिँ अहिले धरौटी हुँदा पैसाको कुरो होइन, त्यो त के भने हामी जनप्रतिनिधिको चरित्रमाथि दाग लागेको हुनाले यस्ता दाग लागेको हुनाले महानगरपालिकाले वक्तव्य निकाल्न पर्ने हो कि के गर्नुभयो त्यो गर्नलाई पनि म अनुरोध गर्छु कानुनी रूपमा। नम्बर 3, हामीहरू फोहोरको कुरा गरेका छौँ। हामीहरूले कति कुरा गऱ्यौँ फोहोरका, फोहोर हाम्रो हो कि राज्यको? म पहिला यो मैले पहिले पनि बोलेको थिएँ, फोहोर काठमाडौँ महानगरपालिकाको मात्रै हो कि काठमाडौँ महानगरपालिकाको मात्रै हो कि नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ? नेपाल सरकारको गौरवको आयोजनाभित्र पर्छ भने फोहोर काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका मात्रै जिम्मा हो? म आज हाम्रो विभागीय प्रमुखलाई भन्छु, अहिलेसम्म फोहोरको कहाँ कहाँ के के स्थिति पुगेको छ ती कि काठमाडौँ महानगरपालिकाले हामी गर्न सक्ने गर्ने, नसक्ने मन्त्रालयको चिज हो यो। सधैँ हामी जनप्रतिनिधिलाई तनाव दिने कुरा होइन र 18वटा नगरपालिकाको फोहोरको जिम्मा काठमाडौँ महानगरपालिकाले बोकिरहने होइन। यो फोहोरको नेपालको गौरवको, सरकारको गौरवको आयोजना हो कि कहाँबाट गौरव आयोजना भयो ती फाइल फर्काइदिउँ। र अहिले भर्खर प्रमुखज्यू हामी तपाईँ हामी बसेर हामी आफै टोल टोलमै बरु म्यानेज गरौँ भन्ने एउटा कुरा नै आएको थियो नि। त्यो कुरा गरियो भने तत्कालै फोहोरको समस्या सडकको कुनामा बस्दैनन्। जुन हामीलाई नेपाल सरकारले चाहिँ महानगरलाई देखाइदिने, अनि महानगरको हो कि गौरव, राष्ट्रिय गौरवको आयोजना महानगरको हुन्छ? महानगरको त महानगरीय गौरवको आयोजना हुन्छ नि, यो फोहोर त राष्ट्रिय गौरवको आयोजना होइन। बसन्तजी, राष्ट्रिय गौरवको आयोजना हो है। त्यो भएको हुनाले राष्ट्रिय गौरवको आयोजना जहाँ हो त्यो राष्ट्रिय गौरवको आयोजना त्यो ठाउँ फाइल हामी कहाँ छ भने केही कागजहरू छ भने पठाइदिउँ। त्यो कुरा उहाँ जहाँबाट ती पठाइदिइसकेपछि यहाँभित्र काठमाडौँ हामी 18, 11, 15 काठमाडौँ जिल्लाको फोहोर बोक्दैनौँ, हामी महानगरपालिकाभित्रको यो 32वटाको फोहोर चटक्क 600 टन हुन्छ, त्यसलाई लपक्क बनाएर सर्लक्क जनताको घर घरमा फोहोर उठाएर जनतालाई सुखी समृद्धि सफा हराभरा बनाउन सक्छौँ। त्यसमा एउटा नीति ल्याउँला, हामीहरूले जस्तो 3वटा बकेट ल्याउने ल्याएका छौँ, फोहोर कुहिने बनाउने भनेका छौँ र हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ। यहाँ फोहोर महानगरपालिका र ओडालाई पनि जिम्मा दिएको छैन। अनि जसले पनि दोष चाहिँ कसलाई लाउँछ, फोहोर ओडाले उठायो भन्छ। अनि महानगरपालिकाले फोहोर उठायो हो त? म भन्छु नि, पहिला पनि मैले सोधेको थिएँ, फोहोर कसले उठाउँछ त्यो कुरो पहिचान गरौँ भनेर मैले पहिलो बैठक पनि बोलेको थिएँ नि। त्यसको पहिचान गरेर त्यसलाई निराकरण गरौँ। र फोहोरको जुन हामी कहाँ अहिले विभिन्न फाइलहरू आयो, महानगरले गरेन भन्छन् नि, हामीले गरेन छैन कुरो किन गर्नु पर्यो? कहाँ कहाँ पठाएर जिम्मा लगाएको छ नि, यो राष्ट्रिय गौरवको आयोजना भने राष्ट्रिय गौरवमा फर्काइदिनुलाई म तपाईँहरूलाई अनुरोध पनि गर्छु। त्यो पठाइदियो भने हामी फुक्का भएर हाम्रो काम गर्नु पाउँछौँ। कहिले मुद्दा आउँछ भनेको छ, कहिले मामला आउँछ भनेको छ, मुद्दा मामला नआइकन जे माथिबाट पठाएको छ त्यो फर्काइदिउँ। काठमाडौँ महानगरपालिका मात्रै फोहोरको व्यवस्थापन गर्नलाई एउटा नीति बनाऊ भन्ने कुरो पनि म अनुरोध गर्छु। र कुरा धेरै छन् है, यो कर्मचारीका कुरा सबै कुराहरू छन्। कर्मचारीका कुराहरूमा सबै ठाउँमा आवश्यकता छ इलेक्ट्रिसियन। हामीले बत्ती हाल्यौँ तर बत्तीको मर्मत हुन सकेका छैन। त्यो बत्तीको मर्मत नहुँदाखेरि त धेरै घाटा परेको छ। फेरि यो बत्तीमा धेरै नाफा हुने चिज रहेछ। पहिला 2 वर्ष 3 वर्षमा म वारेन्टी लिन्छु बनाउँछु भन्छ रहेछन्, बनाएर गएपछि आउँदैन रहेछन्। त्यस्तालाई कारवाही गर्ने नीति पनि ल्याउने हो कि फोहोरदेखि प्रत्येक कुराहरूमा कारवाहीको नीतिलाई अलिकति अगाडि बढाउने हो कि? हामीले ऐन नियम नियमावली फोहोरको लागि पनि हामीले कानुन बनाएका छौँ, फोहोर फाल्नेलाई कति कति जरिमाना भन्ने त्यो मात्रै गरौँ न हामीले। त्यो गरियो भने हामी कहाँ फोहोर त धेरै रोकिन्छ। र हामीले हाम्रो नीतिभित्र नै ल्याएर काठमाडौँ महानगरपालिका नै फोहोरको व्यवस्थापन गर्ने काम गर्नको लागि अन्य ठाउँबाट आएर हामीलाई दबाब दिएका चिजहरूबाट मुक्त हुनलाई पनि अनुरोध गर्छु। हामीलाई जुन राष्ट्रिय रूपमा पठाएका पत्रहरू जहाँबाट ती पठाइदिउँ र हामी काम गर्नलाई सुरु गरौँ र सबै घर सफा गरौँ, चोक सफा गरौँ भनेर पनि आग्रह गर्दै अहिले यति नै भन्दै बिदा हुन्छु।
यस यो लामो भयो क्या। यस बैठकका
हस्, नमस्ते।
म यो फोहोरको विषयमा केही कुरा थप कुरा राख्न चाहन्छु।
यस एउटा
सभामुख के अरे अध्यक्षज्यू,
मात्र कुरा राखेर म मेरो एन्ड गर्न चाहन्छु।
के अरे कुरा के राख्न चाहन्छु भने यो फोहोरको सम्बन्धमा काठमाडौँ महानगरपालिकाले केही पनि गर्दैन भन्ने जनगुनासो आएको छ।
यस
यो धेरै वर्षदेखिको पुरानो कुरा हो। अस्ति समिति गठन गर्यो, 3 दिनभित्र यसको रिजल्ट आउँछ भन्नुभएको थियो अध्यक्षज्यूले, 3 महिनामा नै आउला जस्तो लागेन। अब पनि काठमाडौँ नगरपालिका गठन भएको समितिले अथवा के अरे प्रमुखजीले यो फोहोरको समस्या समाधान गर्नुहोला भन्ने चाहिँ जनताले आश गरेका छैनन्। यो फोहोरको राजनीति गरेर यो राजधानीवासीलाई फोहोरको डङ्गुरमा राखेर हैजा र कलेरा र जनता मार्न खोज्ने कुन कुन शक्ति हुन्, ती शक्तिले यो फोहोर चाहिँ तत्काल चाहिँ समाधान गर्ने कार्य नआएमा काठमाडौँवासीले यिनलाई छोड्नेवाला छैन। तपाईँ एउटा कुरा गर्नुहोस्, यहाँ अहिले चाहिँ त्यो बाटो कति दिन भयो ढुङ्गा खसालेको, आज ढुङ्गा खसाल्यो, गाडी फर्काइदियो, चिठी पठाएको छ गाडी गाडीमा 3 दिन नआउनु 4 दिन नआउनु भनेर।
यस यस यस
यो फोहोर जस्तो सम्मेलन हैजाद्वारा चाहिँ जनतालाई चाहिँ के अरे प्रदूषित महामारीबाट चाहिँ सखा पार्ने बेलामा अवस्थामा सार्वजनिक खरिद ऐन हेरेर बस्ने हो कि सरकारको मुख ताक्ने हो कि कसको मुख ताक्ने हो र बाटो किन बन्दैन?
यो यस
यदि तपाईँहरूलाई सहायता चाहिन्छ भने हामी जनप्रतिनिधि तपाईँहरूसँग छौँ, तत्काल पैसा निकासा गरेर वडालाई पठाउने पैसा कटौती गरेर भए पनि त्यो बाटो बनाउन चाहिँ अगाडि लाग्नुहोस्, त्यो बाटो बनाउनुहोस् र फोहोरमा यसलाई तह लाउने काममा लाग्नुहोस्, होइन भने स्थिति गम्भीर हुन्छ।
ये यस बैठकका यस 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 बैठक यस यस बैठकका सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, कार्यक्रम यस बैठकमा बोल्ने प्रक्रियालाई चाहिँ प्रक्रियागत रूपमा अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, मैले भनिदिएको छु।
सबैले एक एकचोटि आफ्नो पालोमा मात्रै बोल्ने कष्ट गरिदिनु होला। यसको लागि पनि म तपाईँहरूको विनम्र ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल लोक कल्याणकारी राज्य भएको कारणले गर्दाखेरि भोलिका दिनहरूमा सबै सीमान्तकृत दलित, महिला, आदिवासीका निमित्त केही न केही कार्यक्रमहरू महानगरपालिकाले ल्याउनु पर्ने जुन बाध्यात्मक परिस्थिति छ, यो संविधानले दिएको कारणले गर्दाखेरि सबै यसमा बाधिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले लोक कल्याणकारी राज्यका रूपमा अगाडि बढ्दै गर्दाखेरि यहाँ भएका सीमान्तकृत जनताहरूको भावना पनि हामीले अङ्गीकार गर्न आवश्यक छ। भोलिका दिनहरूमा यो आज म तपाईँहरूका सामु के कुरा चाहिँ प्रष्ट रूपमा राख्न चाहन्छु भने हामीले हिजोदेखि 2-4 दिन अगाडिदेखि फुटपाथलाई व्यवस्थापन गर्ने क्रियाकलापमा हामी अगाडि बढिरहेको परिप्रेक्ष्यमा म केही कुरा राख्न गइरहेको छु। फुटपाथलाई व्यवस्थित नगर्ने हो भने महानगर व्यवस्थित हुनै सक्दैन। महानगरको व्यवस्थित र सुसंस्कृत बनाउनका लागि फुटपाथ व्यवस्थापन अपरिहार्य छ। त्यसैले यो फुटपाथलाई व्यवस्थापन गर्नका निमित्त एउटा प्रक्रिया अगाडि बढाउनका निमित्त हामीले समिति गठन गर्नुपर्ने आवश्यकता देखेको छु। हामीले कुनै पनि फुटपाथलाई आज यो गरिमामय बैठकबाट एउटा कमिटमेन्ट, एउटा प्रतिबद्धता चाहिँ व्यक्त गरौँ। प्रमुखज्यूबाट पनि यो कमिटमेन्ट चाहिँ आओस्, फुटपाथ व्यवस्थापनका निमित्त के कस्ता क्रियाकलापहरू अगाडि बढाइनेछ यो कुराको ध्यान आकर्षण गर्न पनि म चाहन्छु। हिजोका दिनहरूमा जसरी कोही एक दुईजना मान्छेहरू यो फुटपाथलाई अव्यवस्थित ढङ्गले नै सञ्चालन गरे आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न सकिन्छ कि भन्ने जुन किसिमले अभिप्रायका साथ अगाडि आइराख्नु भएको छ, चाहे त्यो आफ्नै दलका नेता किन नहोस्, ती व्यक्तिहरूलाई नाङ्गे झार बनाउनु पर्छ। फुटपाथको व्यवस्थापन नगरिकन काठमाडौँ महानगरपालिकाको व्यवस्थापन असम्भव छ। त्यसैले म तपाईँहरूका निमित्त के कुरा गर्न चाहन्छु भने हरेक सभ्य संस्कृत सुसंस्कृत सहर परिकल्पना गर्दैछौँ भने भोलिका दिनहरूमा यी लोक कल्याणकारी राज्य स्थापना गर्नका निमित्त यहाँ बसेका सम्पूर्ण ट्याक्स पेयरहरूको पनि यो महानगरपालिका हो र यो यी उनीहरूका जुन दुःख समस्याहरू छन् त्यसको सम्बोधन हुन पनि आवश्यक छ। हामीले भन्दै आएको जनस्वास्थ्यका सवालमा पनि जुन किसिमको अहिले कन्टाजेनियस डिजिजहरू फैलिरहेको अवस्था छ, सङ्क्रमण जन्य फोहोरहरू फैलिरहेको छ, यसका निमित्त पनि केही न केही निर्णय यस बैठकबाट गरियोस् भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले धेरै जस्तो युवाहरू यो महानगरपालिका भएका कारणले गर्दाखेरि युवा सम्बन्धी नीति निर्माण नभएको महानगरपालिकाको मैले अनुभूति गरेको छु। युवाहरूको नीति निर्माण गर्नुपर्छ भन्ने म तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यस्तै खेलकुद सम्बन्धी नीतिहरू पनि हामीले महानगरपालिकामा केही नबनाइएको कारणले खेलकुद सम्बन्धी नीति निर्माण गर्नका निमित्त पनि एउटा सङ्कल्प प्रस्ताव पारित गर्नका निमित्त म हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद, धन्यवाद। आदरणीय वडाध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यू, जुन टेकुको सम्बन्धमा भन्नुभयो, कम्प्लेन भनौँ न एउटा चाहिँ धेरै गर्नुभयो। तपाईँको टेकुमा चाहिँ दुर्गन्ध कम गर्नलाई पनि धेरै काम भयो, त्यसको लागि धन्यवाद दिन सक्नु भएन कहिले पनि। तपाईँले गाडी पठाइदियो भन्नुभयो, 4वटा पठाइयो, 8वटा पठाइयो, त्यसको लागि धन्यवाद कहिले पनि भन्न सक्नु भएन। फोहोर व्यवस्थापनको लागि हामी दिनरात लागिरहेका छौँ, बजेट अहिलेसम्म बनिसकेको छैन, बजेट पारित भएको छैन। हामीले बजेट नै बनाउँदैछौँ, अहिले बजेट बनाउँदैछौँ। बजेटमा चाहिँ हामीले फोहोर व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाले के के गर्न सक्छ त्यो सम्बन्धमा छलफल हुँदैछ। हाम्रो फोहोर व्यवस्थापनको समिति छ, समितिमा तपाईँ पनि हुनुहुन्छ, तपाईँ सँगसँगै हामी गएको पनि हो। हामीले फोहोरलाई चाहिँ कसरी सेग्रिगेट गर्न सक्छौँ, कसरी मल बनाउन सक्छौँ, कसरी त्यो मललाई लिचेट फ्री बनाउन सक्छौँ, कसरी त्यो एरिया त्यो स्थललाई कसरी दुर्गन्धरहित बनाउन सकिन्छ भन्ने अध्ययनमा तपाईँ पनि जानुभएको थियो। र यही कार्यपालिका बैठकमै तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले फोहोर व्यवस्थापनको लागि के गर्नुभयो तपाईँको वार्डमा, होइन? त्यो कुराहरू आफूले पनि आत्मआलोचना गर्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन्, हामीले गरि नै रहेका छौँ। अब यहाँनिर हामी सहकार्य गरेर जाँदैछौँ भन्ने कुराहरू हुँदैछ। त्यसमा जस्तै तपाईँको वार्डमा कुन कुन कम्पनीको गाडीले फोहोर उठाउँदैछ, कसरी फोहोर उठाउँदैछ, त्यसको लागि सेग्रिगेसन गर्नलाई कुन कुन कार्यक्रम गर्न सकिन्छ, त्यहाँनिर सहकार्य गरेर जनचेतनामूलक कुराहरू सेग्रिगेट गर्नलाई कसरी फैलाउन सकिन्छ भन्ने कुरामा तपाईँको वार्डमा अध्ययन भइरहेको छ कि छैन, जुन चाहिँ 32वटै वार्डमा हुनुपर्दछ भन्ने कुरा हामीले पहिलाको बैठकहरूमा पनि गरेकै थियौँ। र फोहोर मैला सम्बन्धमा म अरू थप कुरा यहाँ राखिदिन्छु। टेकुमा चाहिँ तपाईँको फोहोर थपिएको थपिएछ, उता गएको छैन भन्ने कुरामा तिनपिप्लेदेखि बञ्चरे डाँडा लगायत त्यो बाटोमा अहिले कन्स्ट्रक्सनको कार्य हुँदैछ। कन्स्ट्रक्सनको कार्य हुँदैछ। कस्तो भएको छ भन्दाखेरि उहाँहरूले बेलुका मात्रै ल्याइदिनु अनि बाटो चाहिँ हामी दिउँसो बनाउँछौँ भन्नुहुन्छ। बाटो दिउँसो बनाउने हो भने बेलुका लानु पऱ्यो, बेलुका लानलाई बत्ती छैन। बत्तीलाई भन्दाखेरि पहिला बाटो बन्छ अनि बल्ल बत्ती जोड्न मिल्छ भन्ने कुरा भयो। यो घुमाइ फिराइ सबै कुरा घुम्दाखेरि हामीले त्यसलाई म्यानेज गर्न खोज्दैछौँ। आज पनि कन्स्ट्रक्सन कार्य सुरु भएको छैन भन्दाखेरि आज पनि पहल भयो, पहल भएपछि फेरि रोलर कुद्न थाल्यो, फेरि त्यो बाटो बन्ने प्रक्रियाहरू जारी भयो। त्यसको लागि मोनिटरिङ निरन्तर भइरहेको छ, जुन हाम्रो कार्यक्षेत्रमा पर्दैन र पनि त्यसको मोनिटरिङ हुँदैछ। त्यहाँ भइरहेको कन्स्ट्रक्सन हाम्रो कार्यक्षेत्रमा पर्दैन, त्यसको पनि मोनिटरिङ भइरहेको छ। तपाईँको टेकुमा जुन फोहोर को दुर्गन्ध हटाउनलाई जीवातु तथा विभिन्न केमिकल प्रयोग गरियो, अर्ग्यानिक केमिकल प्रयोग गरियो, त्यो केमिकलमा एकदमै खर्च बढी आएकोले गर्दाखेरि त्यसलाई छोप्न खोजिएको हो तत्कालको लागि। र 2 दिन जुन फोहोर उठेन भन्नुभयो त्यो बेलामा चाहिँ बर्खाले गर्दाखेरि बाटो बिग्रिएको थियो। बर्खाले गर्दाखेरि बाटो बिग्रिँदाखेरि हामीले कतिपय कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेर त्यो गाडी लान सक्दैनौँ, त्यो अवरोध हुन्छ। अब त्यो ठाउँमा 3टा काम एकैचोटि हुँदैछ।
तिनवटा काम के के भन्दाखेरि कन्स्ट्रक्सन पनि हुँदैछ, हामीले फोहोर पनि लाँदैछौँ, त्यहाँ बत्ती पनि जडान गरिदिनु पर्नेछ, त्यहाँ बन्चरे डाँडाको पनि समस्या छ, त्यहाँनिर दुईवटा नगरपालिका गाउँपालिकाको पनि समस्या छ, यहाँ हाम्रो पनि समस्या छ, सबैतिर समस्या मात्रै छ। र यो समस्या छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यहाँ उपस्थित सबैलाई थाहा छ। त्यसको समाधानको लागि हामीले फोहोर मैला सम्बन्धी समिति पनि बनाएका हौँ र अबदेखि यो यसमा चाहिँ डिटेल कुरा चाहिँ समितिबाटै आउनुपर्ने हुँदाखेरि धेरै प्रश्न सोधिएको भएर म नै भन्दैछु। काठमाडौँ महानगरपालिकामा उत्पादन हुने 600 मेट्रिक टन फोहोरको व्यवस्थापन हामी आफै गर्न खोज्दैछौँ। यसलाई चाहिँ घर घरबाट सेग्रिगेट भइसकेपछि त्यो अर्ग्यानिक फोहोरलाई चाहिँ हामीले मल बनाउँदाखेरि सबभन्दा बढी इफिसियन्ट देखियो। त्यसलाई ग्यासको रूपमा परिणत गर्दाखेरि 30देखि 35% मात्रै इफिसियन्सी देखियो। भन्नुको 100 रुपियाँ लगाएपछि 35 रुपियाँ आउने। बिजुलीको रूपमा उत्पादन गर्दाखेरि 20देखि 25% मात्रै इफिसियन्सी देखियो, भनेको 100 रुपियाँ लगानी लाग्दाखेरि 25 रुपियाँ मात्रै आउने। अनि मलको रूपमा हामीले त्यसलाई उत्पादन गर्दाखेरि जति छ त्यति नै इफिसियन्सी देखियो, 100% इफिसियन्सी देखियो। र त्यो नयाँ टेक्नोलोजी जुन जापानिज टेक्नोलोजी छ मध्यपुर थिमीमा युज भएको थियो, अहिले भक्तपुरले पनि त्यही प्रविधि प्रयोग गर्दैछ। त्यो प्रविधिमा चाहिँ लिचेट पनि नआउने, अर्ग्यानिक फोहोरलाई चाहिँ कम्प्लिटली पूर्ण रूपमा मलको रूपमा रूपान्तरण गर्न सकिने र त्यो मलको गुणस्तर चाहिँ अहिले भइरहेको तरकारी खेतीपातीको उत्पादनशीलतालाई पनि 3 गुणा बढी बढाउने हुँदाखेरि नेपालमा मलको समस्या विविध नै छ। त्यो मलको समस्या समाधान गर्नलाई 8देखि 10% मल हामीले काठमाडौँ महानगरपालिकाले कन्ट्रिब्युट पनि गर्न सक्छ, जसले गर्दाखेरि अहिले सेभ the soil भन्ने विश्वभरि एउटा अभियान चलिरहेको छ, माटो जोगाउनलाई अर्ग्यानिक मल चाहिन्छ, त्यहाँ पनि कन्ट्रिब्युसन हुने, हाम्रो फोहोरको व्यवस्थापन पनि हुने, जसको लागि एकदमै अत्याधुनिक मसिन पनि नचाहिने, त्यसको लागि खाली जग्गा भए हुने र त्यो खाली जग्गा चाहिँ 220देखि 250 रोपनी चाहिएको हुँदाखेरि काठमाडौँ महानगरपालिकाले फोहोरबाट मल उत्पादन गर्नलाई चाहिएको 220देखि 250 रोपनी जग्गाको लागि विभिन्न नगरपालिका विभिन्न वार्डहरूसँग सहकार्य छलफल हुँदैछ। त्यो सम्बन्धी कुनै कङ्क्रिट डिसिजन आइसकेपछि आगामी कार्यपालिका बैठकमा चाहिँ फोहोर मैला व्यवस्थापन समितिद्वारा केही एजेन्डा र केही डिसिजन केही प्रस्ताव पनि आउनेछ। धन्यवाद।
यो त आश्वासन बाँड्ने कुरा भयो हजुर, आश्वासन हो यो।
ठिक छ, होइन होइन, ठिक छ, जुन
काम हुन पहिला यहाँ बिरामी मान्छेहरूलाई बचाउन, जनतालाई बचाउनको लागि तत्काल गर्नुपर्ने काम गर्नु पर्यो। त्यो त किन दुई वर्ष 3 वर्षको कुरा उठाउनु भयो, त्यसलाई अब जनताले मान्नेवाला छैनन्, पत्याउनेवाला छैनन् त्यसलाई।
होइन, आश्वासनको कुरा होइन, हाम्रो बिरामीको व्यवस्थापनको हैजाको लागि हामीले 24 घन्टे हेल्पलाइन पनि राखेका छौँ, जसमा चाहिँ स्वास्थ्य सम्बन्धी, हस्पिटल सम्बन्धी, हैजा सम्बन्धी सबै जानकारी छन् र यो 2 वर्ष लाग्दैन।
ठिक छ,
त्यो पहिलो मल पहिलो ब्याच निस्किन 90 दिन लाग्छ। काठमाडौँको तापक्रम, यहाँको भूमि र यहाँको वेदर मौसम सबै हेरेर सबैको अध्ययन गर्दाखेरि पहिलो ब्याच निस्किन 90 दिन लाग्छ, 3 वर्ष चाहिँ लाग्दैन भन्ने कुरा जानकारी दिन चाहन्छु। र यसमाथि थप जानकारी लिन चाहनु भएमा मध्यपुर नगरपालिकामा पहिल्यै अवलम्बन भइसकेको र अहिले हाल भक्तपुर नगरपालिकाले पनि गरिरहेको ठाउँमा अध्ययन भ्रमण गर्न सकिनेछ भन्ने कुरा जानकारी गराउन चाहे।
त्यो जुन तपाईँले भन्नुभयो फोहोर व्यवस्थापन समिति, म पनि सदस्य छु भनेर त्यो त मलाई पनि थाहा भएको हो। हजुरले जुन चाहिँ भन्नुभयो धन्यवाद दिएन भनेर, तर धन्यवाद दिने चाहिँ त्यस्तो चाहिँ कामै भएन। जुन चाहिँ तपाईँले मलाई मैले सोद्धाखेरि गाडी कतिवटा चाहियो भने अहिले 20 तपाईँले 50वटा चाहिन्छ कि 100वटा चाहिन्छ, अहिले म दिइदिन्छु भने मैले नि खुद तपाईँलाई भनेको थिएँ कि सायद तपाईँको त्यो लिजमा लिनलाई तपाईँको यति अधिकार छ कि छैन भने मैले भनेको थिएँ त्यो बेला। तपाईँले अहिले धेरै पर्दैन मलाई 20-25वटा भए पुग्छ, मैले खुद भनेको थिएँ तपाईँलाई। त्यो भन्दाखेरि 4वटा मात्रै पठाइदियो। फेरि तपाईँले दुई चार दिन भएपछि मैले कार्यकारी सरले पनि फोन गर्नुभएको थियो, तपाईँले नि फोन गरेर मलाई भन्नु लगाएको थियो। फेरि मैले भनेको थिएँ डिजेलको भाउ बढ्यो त गाडी आएन भन्यो, तर मैले त त्यहाँ जवाब त दिएको छु नि। मेयर साहबले यसरी चाहिँ मलाई चाहिँ आश्वासन दिएको थियो 20-25वटा गाडी चाहिँ तुरन्तै आउँछ भनेर मैले त्यहाँको जनतालाई भनेको थिएँ नि। भन्दाखेरि मैले त्यहाँ पुऱ्याउन नसकेपछि मैले कसरी धन्यवाद दिने तपाईँलाई? अहिले आएर चाहिँ जुन तपाईँले धन्यवाद दिएन त्यहाँको लागि त्यो जुन चाहिँ नगर्ने उ गर्यो त्यो त्यहाँ त फोहोर तपाईँ आफै गएर हेर्न जान्छु नि एकचोटि, फोहोर त्यहाँ कति बढ्दै आएको थियो। जुन चाहिँ पहिला भएको त्यो त छँदैछ, अहिले फेरि अर्को ठाउँमा चाहिँ डम्पिङ गर्न सुरु गरिसक्यो। भन्दाखेरि मैले कसरी धन्यवाद दिने? महानगरपालिका राम्रो काम गर्यो भने कसरी धन्यवाद दिने मैले? तर नभए मैले गलत भनेको भए, गलत मेसेज गरेको भए मैले भनेको थिएँ नि त्यहाँ गएर त्यो सबै हेर्न जाउँ, भोलि बिहान हेर्न जाउँ, अहिले जाउँ, मैले गरेको गलत भएको भए म सजाय भोग्नलाई तयार छु। नभए जुन तपाईँले मलाई चाहिँ आरोप लगाउनु भयो त्यो गलत छ।
मैले पनि त भनिरहेको छु नि यो सफा गर्नुपर्छ, तर तपाईँले भन्नुहोस् न, ल 12को वडा अध्यक्षले यो गर्नु पऱ्यो भने मैले नगरेको भए मलाई भन्नुहोस्, ठिक छ। तपाईँले मलाई के भन्नुभएछ? तपाईँले यो फोहोरको लागि यो गर त्यो गर भने तपाईँले के भन्नुभएछ मलाई? यो समितिले मलाई के भन्नुभएछ? त्यो चाहियो मलाई। तपाईँले जुन भन्नुभयो त्यो गलत हो। नभए मैले विभागीय प्रमुखज्यूलाई पनि बारम्बार भनेको छु यो भएन भनेर। तपाईँको जम्मा 14वटा गाडी छ, त्यसरी कहिले सघाउने? जुन तपाईँले चाहिँ त्यो छिमीको कुरा गर्नुभयो, अब तपाईँको त त्यो ठुलो योजना छ, त्यो 240 रुपियाँ 50 रुपियाँ त्यो जग्गा कहिले दिने, कहाँ लिने, कहिले कार्यक्रम सुरु गर्ने भन्दाखेरि भर्खर दाइले भन्ने यस्तो, यो त मान्छे मरिसकेपछि उपचार गर्ने कुरा गर्नुभयो तपाईँले। अहिले भएको पहिला फोहोर सफा गरौँ न, अनि पछि कुरा गरौँ। त्यसो भए म तपाईँसँग धेरै विवाद गर्न चाहन्न। तपाईँले म फोहोरको वातावरणको संयोजकको हैसियतले तपाईँले समितिले मलाई काम अराउनुहोस्, मैले नगरेँ भने तपाईँले मलाई यसरी आरोप लगाउनु, नभए यसरी आरोप चाहिँ नलाग्नुहोस्। धन्यवाद।
धन्यवाद। त्यो गाडीको सम्बन्धमा चाहिँ अघि पनि मैले जोड दिएँ, त्यो बाटोको जति क्षमता छ त्यति नै गाडी लान सकिन्छ प्रतिदिन जति गाडी जान सक्छ त्यति नै जान सक्छ। र त्यहाँ जम्मा भएको फोहोरलाई चाहिँ अब हाम्रो त्यो बाटोको स्थिति केही सुधार भइसके पछाडि थप बढी गाडी पनि लान सकिन्छ। र डिजेलको भाउको सम्बन्धमा त्यहाँ पहिला पनि अहिले पनि हाम्रो पास भयो, हाम्रो अब यो पेट्रोलको भाउ बढेको हुनाले हामीले त्यहाँनिर पैसा पनि थप गर्नुपर्ने धेरै कुराहरू एड भएको छ। हामीले चाहिँ यसमा के क्लियर गरिदिन चाहन्छौँ भन्दाखेरि जति त्यो बाटोको क्षमता छ, जति टिप गाडी जान सक्छ प्रतिदिन, अहिले त्यति नै गइरहेको छ। त्यो बाटोमा केही सुधार आयो, केही सुधार आएर दिउँसो पनि जान सकिने, बेलुका पनि जान सकिने अथवा भोलिका दिनमा बेलुका मात्रै लान सकिने स्थिति आयो भने चाहिँ त्यो गर्न सकिन्छ। यसमा चाहिँ हामी सबैले चिन्ताकै विषयमा लिएका छौँ र यसमाथि सहकार्य गर्दै नै छौँ। त्यो अब कहिलेसम्म हुने भन्ने कुरामा अब काठमाडौँ उपत्यकामै पर्छ, मध्यपुर पनि भक्तपुर पनि, उहाँहरूले सक्नुहुन्छ भने हामीले पनि प्रयास गर्नुपर्छ भन्ने कुरा हो। र यसमाथि थप छलफल र थप एजेन्डाहरू चाहिँ हाम्रो फोहोर व्यवस्थापन समितिबाट नै आउनेछ भन्ने कुरा जानकारी दिन चाहेँ। धन्यवाद।
ठिक छ, यस्तो पहिल्यै चाहिँ ऊ चाहिँ सल्लाह आएको भए त भइहाल्यो नि।
होइन, म सानो नवीन दाइ, म एक सानो बोल्छु है। बैठकको अध्यक्षता गर्ने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, उपस्थित कार्यपालिकाका सदस्यज्यू, कर्मचारी मित्रहरू, सञ्चारकर्मीहरू, हामीले सुरुमै यो बोर्ड बैठकमा हामीले कर्मचारीको माग गरेका थियौँ। हामीले सुरुमै।
यो कुरा चाहिँ मेरो एकदमै म चाहिँ यसमा चाहिँ आपत्ति जनाउँछु।
धन्यवाद। फोहोर व्यवस्थापन सम्बन्धी
यसमा प्रमुखज्यूले यसमा चाहिँ आजै मलाई चाहिँ जानकारी चाहियो, कसरी हुने हो भोलि।
चाहिँ समिति रहेको कुरा जानकारी दिन चाहन्छौँ। त्यसको बैठक पनि विभिन्न समयमा बसि नै रहेको छ र त्यसको लागि एजेन्डा ल्याउनका लागि अन्तिम चरणमा चाहिँ जान बाँकी भएका हुनाले त्यसको सम्बन्धी चाहिँ एजेन्डा आइसकेको छैन। आज पनि बस्ने कुरो थियो कि त्यो समितिको, भोलि पनि बस्ने कुरो थियो, तर हाम्रो कार्यपालिका बैठक आज र भोलि नगरसभा र त्योभन्दा पनि अगाडि हाम्रो बजेट सम्बन्धी चाहिँ बैठकहरू लगातार बसिरहेको हुँदाखेरि प्राय समय चाहिँ बजेटमै गएको हुनाले चाहिँ फोहोर सम्बन्धी चाहिँ अहिले एजेन्डामा नै नआएको कारण चाहिँ त्यो हो। र यो सम्बन्धी चाहिँ हामी भोलि सकिन्छ भने भोलि नभए पर्सिसम्ममा फेरि पनि फोहोर व्यवस्थापन सम्बन्धी समितिको बैठक बस्छौँ भन्ने कुरा भन्न चाहन्छु। र कर्मचारी सम्बन्धमा र अरू विभिन्न कानुनी सम्बन्धमा चाहिँ हाम्रो कानुन विभागको प्रमुखलाई चाहिँ केही कुरा राखिदिनु हुन अनुरोध।
दुईवटा काण्ड भनेको एउटा चाहिँ मकै काण्ड, एउटा चाहिँ 4 नम्बर वडाको चाहिँ के हो काण्ड, त्यो दुईवटा काण्ड चाहिँ हामीले प्रश्न गर्नुपर्छ। जुन हामीले चाहिँ अहिले सडक पसल हामीले हटाउने भनेपछि त्यो हटाउनुपर्छ। त्यो हटाउँदाखेरि विभिन्न अहिले मिडियाहरूले चाहिँ अहिले एकदम आक्रमण गरिरहेछ। विभिन्न मान्छेहरूले चाहिँ गरिबको परिभाषा के हो भन्ने कुरो अब चाहिँ यहाँ गर्नुपर्ने हो। एउटा चाहिँ गरिब चाहिँ 40 लाखको घर बनाउने गरिब भनेपछि महागरिबलाई चाहिँ पसल राख्न दिने हो कि कहाँ राख्न दिने हो? बिहान 8 बजेसम्म एउटा चाहिँ पसल राख्न दिने, त्यो पछि चाहिँ एकदम कडी कडोका रूपमा चाहिँ अब काठमाडौँ महानगरपालिका चाहिँ सफा गर्नुपर्छ। मैले सुरुमा पहिलो बैठकमा के भनेको थिएँ भन्दाखेरि सडक पेटीको चाहिँ पसल नहटाएसम्म काठमाडौँ सफा हुँदैन भनेर भनेको थिएँ, त्यो हटाउनुपर्छ। तर त्यसको लागि के हुनुपर्छ, सिङ्गापुरको चाहिँ ली क्वान बन्न सक्नुपर्छ भनेर भनेको छु। यदि हामी कडाइका साथ चाहिँ नलाग्ने हो भने पसल हटाउन सकिँदैन, विरोध आउँछ, सुरुमा विरोध आउँछ। तपाईँको सिङ्गापुरमा पनि विरोध आयो अरे के भयो अरे भन्ने चाहिँ हामीले सुन्छौँ।
अहिले सिङ्गापुर जस्तो बनाउनु पऱ्यो। हरेक चाहिँ नेताले सिङ्गापुर जस्तो स्विजरल्यान्डको जस्तो भनेर चाहिँ भन्छ भनेदेखि त्यो खालको बनाउनलाई हामी क्रूर पनि हुनुपर्छ। तर क्रूर भनेर चाहिँ त्यो खालको क्रूर होइन कि 8 बजीसम्म चाहिँ उहाँहरूलाई चाहिँ राखेर चाहिँ अब उहाँहरूको चाहिँ जीविका उपार्जन हुने चाहिँ काम गरौँ। तर कसरी गरौँ भनेर भन्दाखेरि सिक्किमको हामीले हेरौँ, सिक्किममा पनि तरकारी पसल राख्दो रहेछ, तर त्यो सिक्किममा तरकारी पसल राख्दाखेरि उसको आम्ने सामने चाहिँ यति सफा हुन्छ कि सफा गर्ने तरिकाबाट चाहिँ त्यहाँ सिक्किममा पनि तरकारी पसल चाहिँ राख, जस्तो हाम्रो चाहिँ असन इन्द्र चोकमा राख्छ, त्यो खालको शैलीमा हामीले काम गराउनुपर्छ। यदि त्यो हाम्रो चाहिँ क्राइटेरियामा बसेर चाहिँ काम गर्दैन भने नराख्ने। त्यसको लागि चाहिँ दर्ता हुनुपर्छ। महानगरपालिकामा दर्ता भएर दर्ता गरेपछि त्यो प्रमाणपत्र लिएपछि मात्र त्यो पसल राख्ने, व्यवस्थित गरेर चाहिँ राख्ने चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त्यो हिसाबबाट चाहिँ अब हाम्रो मेयर साहबले चाहिँ सोधिदिनु होला। अर्को भनेको चाहिँ 4 नम्बर वडाको चाहिँ एकदम काण्ड भएको छ, 12,000 काण्ड भन्दाखेरि महानगरपालिका नै गनाउने हिसाबबाट भयो। किन भयो भन्दाखेरि मैले सुनेको छु पूर्व वडा चाहिँ मोहन विष्टले चाहिँ पेस्की लिएको, उहाँ आफै स्वयं चाहिँ घरमा गएर चाहिँ वितरण गर्दाखेरि त्यहाँ चाहिँ मिस्टेक भएको चिजलाई 12,000 खायो भनेर चाहिँ अहिले चाहिँ जुन अहिले जिल्ला अदालतबाट चाहिँ पक्राउ पुर्जी चाहिँ आएको कुरो चाहिँ आएको छ। यो चाहिँ के हो, यो कुरो हामीले बुझ्न जरुरी छ। किनभने यसले गर्दाखेरि एउटा 12,000ले गर्दाखेरि एउटा मैले सुन्छु अब दिनेश महर्जन भन्ने चाहिँ दिनमा 12,000 भनेर चाहिँ बाँडेर हिँड्ने मान्छे आफ्नो पैसा भनेपछि 12,000ले चाहिँ उहाँलाई बदनाम गर्नु खोजेको कि साँच्चै चाहिँ के भयो भन्ने कुरो चाहिँ 4 नम्बरको वडा अध्यक्षज्यूबाट चाहिँ यो प्रश्न होस् भन्ने चाहन्छु। धन्यवाद, नमस्कार।
म 12,000को बारेमा एकछिन भन्न चाहन्छु है।
म राख्नु एउटा म
यो ज्येष्ठ नागरिक यो 12,000 विशेष भत्ता चाहिँ नि 2077 साल 3 महिना 8 गते तत्कालीन वडा अध्यक्ष मोहनबहादुर विष्ट र स्वयंसेविका शकुन्तला नेपाल र सृजना ढुङ्गाना चाहिँ नि टुसाल भन्ने ठाउँ छ 4 वडाको, त्यहाँ चाहिँ नि पुण्य कुमारीको भन्नेको घरमा गएको। 98 रोल क्रम भएको पुण्य कुमारी सेनाईले लिने क्रममा 97 रोल क्रम भएको चिज कुमारी लिम्बूको ठाउँमा कोष्ठमा औँठो छाप लगाएको। त्यसबेला कोभिडको टाइम थियो अनि जनप्रतिनिधिलाई घरमा जान दिए, घरमा छिर्न पनि गाह्रो, उहाँहरूले पनि भित्र नपाउने। त्यसबेला म गएकै थिइनँ। अनि पछि वडा कार्यालयमा चिज कुमारी लिम्बूको नाति सुमन लिम्बू आएर भत्ता बुझ्न आउँदा अर्कोले लगेको देखेको। यस क्रममा अध्यक्षज्यूसँग विवाद भई हातपात भएको। त्यो हातपात हुँदाखेरि पनि जस्तै अब 100को समय छ भने म 95को टाइममा पुगेको, म त्यो टाइममा झगडा भइरहँदाखेरि म त्यहाँ उपस्थित भएको र मैले छुट्याएर पठाएको। अनि पछि विवाद भएपछि त्यस सम्बन्धमा प्रहरीले छानबिन गर्दा पुण्य कुमारीको बयान र औँठाको छाप छानबिन गर्दा मानवीय त्रुटि मात्र भएको, पैसाको हिनामिना नदिएकोले प्रहरीले उनीहरूको निवेदन लिन मानेन। पछि जिल्ला सरकारी वकिल मार्फत उहाँहरू गएर मुद्दा दर्ता गराइ ल्याएको। अख्तियारमा पनि उहाँहरूले हाल्नु भएको थियो, अख्तियारले यो मानवीय त्रुटि हो, केही पनि होइन भनेर सफाइ दिएको। पछि जिल्ला सरकारी वकिल कार्यालयमा उहाँहरूले दर्ता गरिसकेपछि हामी तिनजना मोहनबहादुर विष्ट, ध्रुव त्रिपाठी र म स्वयं दिनेश महर्जन। त्यसबेला मोहनबहादुर विष्ट वडा अध्यक्ष, ध्रुव प्रसाद त्रिपाठी वडा सदस्य र म पनि वडा सदस्य थिएँ। हामी गएर जिल्ला सरकारी वकिल कार्यालयमा बयान दिन गएको। 2078 साल 8 महिना 18 गते जिल्ला सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने निर्णय भएको। 2078 साल 12 महिना 8 गते चुनावलाई प्रभावित गर्ने हेतुले महानिर्वाचक कार्यालयबाट मुद्दा चलाउने गरी फेरि उल्ट्याएको। जिल्ला सरकारी वकिल कार्यालयबाट 2079 साल 1 महिना 13 गते फेरि पत्र आएको। पहिला मोहनबहादुर विष्ट लगायत भनेर पत्र आउँथ्यो। जब मैले वैशाख 12 गते नोमिनेसन गरेँ त्यसपछि 13 गते दिनेश महर्जन भनेर पत्र आउन थाल्यो। यसरी जुन म जाँदै नभएको, उपस्थिति नभएको मान्छे उहाँ स्वयं पुण्य कुमारी उहाँ अहिले बित्नुभयो, उहाँले म कहाँ भत्ता लिन आउने फलानु फलानु भनेर गरेको छ, त्यो फिङ्गर प्रिन्ट छ, सबै पुलिसले चेक गरेको छ, सबै कुरा हुँदाहुँदै पनि फेरि मान्छेले अब के के गरेर कसको प्रभाव पारेर हामीलाई लिएर आयो। र अस्ति तपाईँको यो असार 6 गते काठमाडौँ जिल्ला अदालतबाट एकदम क्या ठुलो अन्याय, एकदम ठुलै घटना घटा जस्तो गरी जहाँ भेट्यो त्यहीँबाट पक्राएर ल्याउनु, उपस्थित गराउनु भनेर आदेश आयो।
म आफै अस्ति बिहिबार गएँ, जब म सम्बन्धित अब कुनै पनि कुरामा उपस्थित नै नभएको मान्छे मलाई 1.5 लाख रुपियाँ धरोटी टोक्यो, म धरोटी बुझाएर आएँ। त्यसै फेरि अर्को साथी ध्रुव प्रसाद त्रिपाठी अस्ति आइतबार जानुभयो, उहाँले पनि 1.5 लाख बुझाउनु भयो। आज पूर्व वडा अध्यक्ष सायद अहिले अदालतमा त्यहाँ बयान दिएर के गर्दै हुनुहुन्छ होला। जब ल यदि कानुनले गर्ने नै हो भने जो जहाँ गएको उसलाई पो लाग्नु पर्थ्यो, तैपनि उहाँ पूर्व वडा अध्यक्षले खाने दिँदै होइन। जब सानो कोष्ठले तलमाथि भएको तैपनि त्यो फिङ्गर प्रिन्ट सबै चेक भइसकेको कुरामा पनि यस्तो आफै लाग्छ यो देशमा। नेपालको राजधानी काठमाडौँ, काठमाडौँ पनि 4वटा जहाँ प्रधानमन्त्री प्रधान न्यास बस्नुहुन्छ, हामी यस्तो मान्छेलाई यस्तो लाग्छ भने गाउँको दूर दराजमा बस्ने मान्छेलाई कस्तो हुन्छ होला? अचम्म यो एकदम अन्याय भएको छ। यसको बारेमा के गर्ने हो होइन? हजुरले अब महानगरपालिकाले पनि यसको लागि बोलिदिनु पर्यो के हो। यदि यस्तो कानुन पनि नियम कानुनलाई अब कसरी सुधार गर्ने त्यसको लागि पनि बोल्नु पर्यो। हेर्नु त यस काठमाडौँको राजधानी यस्तो बालुवाटार भनेको हजुरलाई सबै थाहा छ। म जाँदै नआएको सबै डकुमेन्ट हुँदा हुँदै पनि यस्तो म माथि आइपऱ्यो, यसको लागि महानगरपालिकाले बोल्नु पर्यो। हस् त, धन्यवाद।
प्रमुखजी, म के राखौँ, विविधमा वास्तवमा यहाँ धेरै कुराहरू आयो त म ध्यान आकर्षण के गर्न चाहन्छु भने जसरी अहिले वडा नम्बर 4 कुरा पनि आयो, त्यो पनि गम्भीर कुरा हो। यहाँ कुनै एजेन्डामा पनि मैले देखा आएन र मैले पनि धेरै कुराहरू उठाएको थिएँ तर यहाँ आएको छैन। यो के प्रक्रियाबाट आउँदो रहेछ मैले त्यो बुझ्न चाहन्छु। एउटा फोहोर व्यवस्थापनको यत्रो कार्य लाग्दो कुरा छ, कोही कहाँ कहाँ सम्बोधन, कहाँ एजेन्डा छ? तपाईँले सेग्रिगेसन कुरा ढङ्ग पिट्नु भएको छ। हामीलाई अहिले क्षण क्षणमा यो कुरामा चाहिँ सम्बन्धित छु। म आफै पनि कुनै योजना लिइरहेको छु भनिरहेको छु। यो प्राइभेट र उसलाई चाहिँ के गर्ने हो, कति शुल्क लिने हो, के लिने हो, नीतिगत के पनि आएको छैन। अब स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन गर्न मैले मेरो जिल्ला अस्ति भनेको थिएँ एजेन्डाको रूपमा। आज अपरचोट आज बिहान मात्र मलाई यो चाहिँ बैठकको चाहिँ जानकारी प्राप्त भएँ। म वडा छोडेर आएको छु होइन, कुनै तपाईँले एजेन्डा राख्नु भएको छैन। एउटा विश्व साइकल यात्रीले 2 लाख रुपियाँ पाउने विदेश शाक्यज्यूबाट टोक्ला सबै भएको कुरा हाम्रो वित्त प्रमुखज्यूलाई मैले बारम्बार भनेको थिएँ। उहाँले हिजो पठाइदियो, त्यो फाइल सहित फर्काइदिनु भयो। 2 लाख रुपियाँ यहाँ उहाँ चाहिँ आउने शनिबार फेरि विश्वयात्रा जाँदै हुनुहुन्छ। उहाँ पर्यावरण सम्बन्धी चाहिँ चेतनाको लागि चाहिँ जानुभएको छ। बङ्गलादेशबाट फर्केर फेरि जाँदै हुनुहुन्छ। त्यसो भए कुनै पनि यहाँ एजेन्डा यसरी 2 लाख रुपियाँ दिनलाई उहाँलाई दिनुपर्ने नै देख्छु मैले त निर्णय भएको कुरा। यसरी अरू अरू चाहिँ आएको यो किन आएन? अरू कुरा म ठुलो वडामा पर्छु, दैनिक मेरो चाहिँ त्यहाँ म अहिले घाँटी नै मेरो बिग्रिरहेको छ, म सही गरिरहेको हुन्छु। एउटा मुद्दा मलाई पनि आएको छ अस्ति मात्रै, समीम शाह भन्नेले मुख्य उसबाट आएको छ। मैले के गरेको छैन, मैले यो गरेँ भने त्यहाँनिर आरोप सहित आएको छ। मैले अस्ति बुझेँ, हिजो मात्रै फेरि वारिसनामा दिएर मैले भोग्नु परिरहेको छ। यो कुराहरू चाहिँ संवेदनशील कुराहरू आएको छ। कर्मचारी व्यवस्थापनको लागि पटक पटक मैले प्रशासकीय प्रमुखज्यूलाई भनेको छु। 3वटा दरबन्दी खाली छ म कहाँ अहिले त्यहाँ कुनै पनि कर्मचारीहरू कति बिदा बस्छ, के बस्छ, कुनै सूचना बिना बस्छ, सचिवले नै अब सूचना बिना बस्ने भयो। त्यसकारण यो के भइरहेछ कर्मचारी संयन्त्रमा।